दर्शकवृन्द नमस्कार। नेपालको प्रतिष्ठित औद्योगिक घराना चौधरी ग्रुप प्रत्येक वर्ष सरकारलाई बढी कर तिर्ने व्यावसायिक ग्रुपमध्ये अग्रपंक्तिमा रहँदै आएको छ। चौधरी ग्रुपले हरेक वर्ष सरकारलाई तिर्ने कर नेपालमा अन्य व्यावसायिक ग्रुपहरूभन्दा निकै बढी हुने गरेको देखिएको छ। गत आर्थिक वर्ष 2080-81 मात्रै चौधरी ग्रुपले सरकारलाई 18 अर्बभन्दा बढी कर तिरेको देखिएको छ। चौधरी ग्रुपका अनुसार गत वर्ष 18 अर्ब 52 करोड 57 लाख रुपैयाँ सरकारलाई कर तिरेको छ। यो सरकारको कुल राजस्वमा करिब 2% योगदान हो। चौधरी ग्रुप अन्तर्गत सञ्चालित कम्पनीहरूले सरकारी राजस्वमा गरेको यो योगदान सबैभन्दा उच्च हो। नेपालका एकमात्रै डलर अरबपति विनोद चौधरीले नेतृत्व गरेको चौधरी ग्रुप अन्तर्गत विभिन्न कम्पनीहरू सञ्चालनमा छन्। ती सबै कम्पनीहरूले छुट्टा छुट्टै रूपमा सरकारलाई कर तिर्ने गर्छन्। नेपालमा ग्रुप अन्तर्गत सबै कम्पनीहरूको एकमुष्ट कर गणना हुने परिपाटी छैन, जबकि नेपालको राष्ट्रिय ढुकुटीमा चौधरी ग्रुपको योगदान अन्य ग्रुपभन्दा निकै बढी रहेको सरकारी अधिकारीहरू नै बताउने गर्छन्। आर्थिक मन्दीबाट देशको समग्र अर्थतन्त्र प्रभावित रहेको, व्यावसायिक वातावरण सुमधुर नरहेको, उत्पादन तथा निर्माण क्षेत्रको अवस्था कमजोर रहेको पृष्ठभूमिमा पनि चौधरी ग्रुपले राष्ट्रिय अर्थतन्त्रमा गरेको योगदान उल्लेख्य रहेको अधिकारीहरूको भनाइ छ। आर्थिक गतिविधिमा आएको सङ्कुचनका कारण सरकारले गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको पृष्ठभूमिमा चौधरी ग्रुपको योगदान भने गत आर्थिक वर्षको तुलनामा 15% वृद्धि भएको छ। चौधरी ग्रुपका प्रवक्ता मधुसूदन पौडेलका अनुसार आर्थिक वर्ष 2079-80 को तुलनामा चौधरी ग्रुपले पछिल्लो आर्थिक वर्षमा राजस्वमा पुर्याएको योगदान 2 अर्ब 38 करोडले बढी छ। आर्थिक वर्ष 2079-80 ग्रुपले 16 अर्ब 14 करोड रुपैयाँ कर तिरेको थियो। चौधरी ग्रुपका अध्यक्ष एवं प्रतिष्ठित व्यवसायी विनोद चौधरीले देशको समग्र अर्थतन्त्रमा देखिएको प्रतिकूल वातावरणका बीच पनि राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउन सकेकोमा खुसी लागेको प्रतिक्रिया दिनुभयो। उहाँले चौधरी ग्रुपका तर्फबाट सरकारी कोषमा दाखिला भएको करले देशको विकास निर्माण र आम नागरिकको सामाजिक सुरक्षामा सरकारी दायित्व निर्वाह गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय अर्थतन्त्रको विस्तार र देशका विकास परियोजनामा योगदान गर्न पाउँदा आफूहरूलाई गौरवान्वित महसुस भएको उहाँको भनाइ छ। गत 5 वर्षमा चौधरी ग्रुपले सरकारलाई 76 अर्ब 54 करोड रुपैयाँ कर तिरेको छ। आर्थिक वर्ष 2076-77 9 अर्ब 87 करोड, 77-78 14 अर्ब 28 करोड, 78-79 17 अर्ब 72 करोड, त्यसैगरी 2079-80 16 अर्ब 14 करोड, 2080-81 18 अर्ब 52 करोड रुपैयाँ कर सरकारी ढुकुटीमा दाखिला भएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले आफ्नो ग्रुपले स्थापित एवं नयाँ व्यवसाय वृद्धिका माध्यमद्वारा नेपालको राष्ट्रिय अर्थतन्त्रमा सन्तोषजनक योगदान गर्न सकिएको बताउनुभयो। उहाँले प्रत्येक वर्ष राजस्वमा योगदान बढाउँदै लगेको उल्लेख गर्दै आगामी वर्षहरूमा पनि यो वृद्धिदर कायम राख्ने आफूहरूको लक्ष्य रहेको बताउनुभयो। प्रबन्ध निर्देशक चौधरीले चौधरी ग्रुपले नेपाललाई आफ्नो प्रमुख प्राथमिकतामा राखी लगानीको दायरा विस्तार गर्दै आएको पनि बताउनुभयो। पूर्वाधार र नयाँ प्रविधिमा आधारित व्यवसायमा लगानी गरिरहेको उल्लेख गर्दै चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले यसबाट राष्ट्रको समग्र आर्थिक विकासमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालमा व्यावसायिक ग्रुपहरूले सरकारको राजस्वमा गरेको योगदानलाई सरकारी तवरबाट छुट्टै गणना गर्ने र प्रोत्साहन गर्ने परिपाटी नहुँदा पनि चौधरी ग्रुपले प्रत्येक वर्ष आफ्नो समूहबाट राजस्वमा गरेको योगदानलाई सार्वजनिक गर्दै आएको छ। करदाताको रूपमा व्यवसायको मार्फत भुक्तानी गरेको रकम व्यक्तिले तिरेको करमा गणना हुँदैन। यसले कतिपय अवस्थामा जनमानसमा भ्रम उत्पन्न भएको पनि देखिँदै आएको छ। यो दुविधालाई अन्त्य गर्न र आफूले राज्यमा गरेको योगदानलाई आम जनमानसबीच सार्वजनिक जानकारीमा ल्याउन जिम्मेवार व्यावसायिक ग्रुपका हैसियतमा चौधरी ग्रुपले प्रत्येक वर्ष पारदर्शिताका साथ यो विवरण प्रकाशित गर्ने गर्छ। साथै व्यावसायिक ग्रुपहरूबाट राष्ट्रिय अर्थतन्त्रमा पुर्याइदिएको योगदानको वास्तविक तथ्य आम जनमानस समक्ष राख्न सरकारी स्तरबाटै व्यावसायिक ग्रुपहरूले तिरेको करको गणना गर्ने र सार्वजनिक गर्ने व्यवस्था मिलाउनका लागि पनि चौधरी ग्रुपले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ।